नमस्कार। अगर तपाईँ नेपाली भाषी अलिपुरद्वार डिस्ट्रिक्टका बासिन्दा हुनुहुन्छ भने तपाईँको भाषामा खतराको घन्टी बजिसकेको छ भन्ने कुरो तपाईँलाई थाहा भइसक्यो होला। अलिपुरद्वार डिस्ट्रिक्टको अफिसियल वेबसाइटबाट हाम्रो नेपाली भाषालाई हटाइएको छ। यो जानीबुझी हटाइएको हो या मिस्टेक भएको, त्यो पुष्टि हामी गर्न सक्दैनौँ, तर हटाइएको कुरो सत्य हो। 1961मा नै बङ्गाल सरकारले हाम्रो भाषालाई अफिसियल एक्टमा अन्तर्भुक्त गराइएको हो। 20 अगस्त 1992मा आठौँ अनुसूची अन्तर्गत हामीले नेपाली भाषा पाएका हौँ भन्ने कुरो हामीलाई थाहा हुँदा हुँदै पनि हाम्रो भाषालाई हटाइनु भनेको हामी नेपाली भाषीहरूको निम्ति दुर्भाग्य हो। हामी अरूको निम्ति त प्लेकार्ड बोकेर सडकमा उत्रिन्छौँ, के अब हामीलाई पर्दा हामी चुप लागेर बस्ने कि हामी पनि यसको विरोधमा हामीले मेमोरेन्डम चढाउनु पर्ने हो? हामीलाई यसरी अनदेखा गर्नुमा हामी आफै पनि जिम्मेवार छौँ, किनभने हामीले जति पनि हाम्रो नेपाली कार्यक्रमहरू हुन्छ, भानु जयन्ती भयो, शोभायात्राहरू भयो, फुलपाती शोभायात्रा, भाषा दिवसहरू भयो, हामीले आफ्नो सहभागिता देखाउन सक्दैनौँ, हामीले एकता देखाउन सक्दैनौँ। जबकि हामीले आफ्नो एकता र हामी छौँ भन्ने कुरा हामीले जनाउनु पर्छ, तब मात्र सरकारको नजर हाम्रोमा पर्दछ। र अब पनि हामी चुप्प लागेर बस्यौँ भने चाहिँ हाम्रो भाषा मात्रै होइन, हामी पनि एक दिन यो जग्गाबाट हराउनु पर्ने अवस्था आउँदछ। र आउँ, हामी सबै मिलेर यसको निम्ति लडौँ, एउटै मञ्चमा आउँ, एकता देखाउँ, नत्र हामीलाई अझै पनि के के समस्याहरू आउँछ, त्यो तपाईँ हामीलाई भलिभाँति थाहा छ। र यस भिडियोलाई जरुरी छ, तपाईंहरूले आफ्नो नेपाली भाषीहरू समक्ष पुर्याउन चाहन्छ भने सक्दो सेयर गर्नुहोस् होला। धन्यवाद।